फाइनली गाइस, ट्रायम्फले चाहिँ आफ्नो नेपाली मार्केटमा एउटा अझै स्क्र्याम्बलको टप मोडल लन्च गरेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ, बट यसमा जुन फिचर्सहरू पाउनुहुन्छ यो पनि राम्रो छ। हेर्न सक्नुहुन्छ जुन स्पोक व्हील छ, यसमा चाहिँ क्रस स्पोक व्हील पाउनुहुन्छ। नर्मली जुन स्पोक व्हील हुन्छ त्यसमा चाहिँ ट्युबलेस टायर सेटअप पाउनुहुन्न, बट यसमा चाहिँ ट्युबलेस टायर सेटअप पाउनुहुन्छ, जसले गर्दाखेरि यसको प्राइस पनि अलिकति एक्सपेन्सिभ भएको छ। बट जुन अफ रोडिङमा जुन पर्फर्मेन्स पाउनुहुन्छ यस बाइकबाट, नर्मली अरू स्क्र्याम्बल्स 400 एक्स भन्दा चाहिँ बेटर पाउनुहुन्छ। सो पर्फर्मेन्स पनि इन्क्रिज भएको छ, प्लस अलिकति प्राइस पनि इन्क्रिज भएको छ। सो भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा अपडेट दिनेछु, के कस्तो फिचर्सहरू पाउनुहुन्छ, प्राइस कति छ, माइलेज कति दिन्छ, पावर फिगर के पाउनुहुन्छ र यसमा फाइनेन्सको सुविधा छ कि छैन, सबैको बारेमा डिटेल्स जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस्। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस् र यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। अब सबभन्दा पहिले चाहिँ इन्जिनबाट स्टार्ट गरौँ। यसमा चाहिँ एक्ज्याक्ट 398 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ। यो चाहिँ डिओसी सेटअप खाले इन्जिन हो। इन्जिन चाहिँ एकदमै पर्फर्मेन्स ओरिएन्ट इन्जिन रहेको छ र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ लगभग 40 पिएसको 8000 आरपिएममा र 37.5 एनएमको टर्क जनरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। र मेन चाहिँ भनेको यसमा चाहिँ अब नयाँ इन्जिन गार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इन्जिनलाई चाहिँ चारैतिरबाट सेफ राखेर छ, जुन कि यसो एक्सिडेन्टमा या लड्दाखेरि चाहिँ खासै इन्जिनमा चाहिँ इफेक्ट पर्दैन। र यसमा जुन कुलिङ सिस्टम छ यो पनि बेस्ट पाउनुहुन्छ। यसमा एकदमै राम्रो ठुलो साइजको रेडिएटर पाउनुहुन्छ, जुन कि हाई पर्फर्मेन्स इन्जिन भएकोले गर्दाखेरि रेडिएटर पनि यसमा बेस्ट नै लागेको छ, जुन कि एकदमै राम्रो हो। ट्रायम्फको यो चाहिँ प्रिमियम बाइक हो, हेर्न सक्नुहुन्छ। सिटको क्वालिटी, सिटको डिजाइन एकदमै प्रिमियम छ। क्लासिक लुक्समा चाहिँ सिट सेटअप पाउनुहुन्छ। क्वालिटी चाहिँ बेस्ट नै रहेको छ, हेर्न सक्नुहुन्छ। कहीँ पनि आफ्नो पार्ट्सहरूमा चाहिँ कम्प्रोमाइज गरेको छैन ट्रायम्फले, जुन कि फिल चाहिँ प्रोपर प्रिमियम नै पाउनुहुन्छ। र साइडमा चाहिँ प्रोपर मेटलको फिनिसिङमा स्क्र्याम्बल 400 XC को ब्याजिङ पाउनुहुन्छ। प्रिमियमनेस चाहिँ एकदमै भरेको छ, जुन कि कहीँ पनि त्यस्तो कम्प्रोमाइज गरेको छैन। बेसिकली हेर्नु पर्दाखेरि ट्रायम्फ चाहिँ यो युके बेस्ड ब्रान्ड हो, बट बजाजसँग के अरे पार्टनरसिप गरेर चाहिँ जति पनि यसको पार्ट्सहरू छ यो सबै इन्डियामै म्यानुफ्याक्चर हुन्छ। डिजाइन चाहिँ युकेकै हुन्छ, बट जति पनि पार्ट्सहरू छ यो सबै इन्डियामा म्यानुफ्याक्चर हुन्छ र जसले गर्दाखेरि प्राइस चाहिँ अलिकति कन्ट्रोलमा छ। नर्मली डाइरेक्ट युकेबाट चाहिँ नेपालमा इम्पोर्ट गर्दाखेरि यसको प्राइस लगभग 11-12 लाखसम्म जान सक्थ्यो, बट सबै पार्ट्सहरू इन्डियामा म्यानुफ्याक्चर भएकोले गर्दाखेरि इन्डिया, नेपाल, एसियामा अरूतिर पनि यो बाइकको प्राइस चाहिँ अलिकति सस्तो छ। लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। यसमा चाहिँ रिफ्लेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ, कुनै प्रोजेक्टर पाउनुहुन्न, बट एकदमै के अरे पावरफुल लाइटिङ सेटअप छ, हेर्न सक्नुहुन्छ। डिआरएल्सको डिजाइन पनि युनिक छ र यो चाहिँ अन हुँदाखेरि एकदमै धेरै ब्राइट छ, जुन कि यसो नाइटमा चाहिँ अफ रोडिङमा चाहिँ खासै अप्ठ्यारो चाहिँ हुँदैन भिजिबिलिटीमा। र साथै यसमा चाहिँ फाइबरको ग्रिल्स पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ लुक्सलाई इन्हान्स गर्छ। र साइड इन्डिकेटर सँगसँगै यसमा चाहिँ हजार्ड लाइट पनि पाउनुहुन्छ र यसमा चाहिँ राम्रो विन्डसिल्ड पनि पाउनुहुन्छ। यसो क्रुज गर्दाखेरि चाहिँ यसले चाहिँ एकदमै विन्ड ब्लास्टबाट बचाउँछ, जुन कि राम्रो। र यसमा चाहिँ ग्राफिक पनि युनिक पाउनुहुन्छ। हुन त यसमा पनि ट्रिपल टोनमै ग्राफिक पाउनुहुन्छ र सेम यो प्याटर्न चाहिँ ट्याङ्कमा पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो ग्राफिकले चाहिँ लुक्सलाई इन्हान्स गर्छ। र यसमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि जुन फ्रन्टको मडगार्ड छ यो चाहिँ प्लास्टिक बिल्डमा पाउनुहुन्छ भने यो जुन सेकेन्ड मडगार्ड छ यो चाहिँ मेटल बिल्डमा पाउनुहुन्छ। दुइटै प्रिमियम छ। र यसमा चाहिँ 43 एमएमको गोल्डेन सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो चाहिँ बिग पिस्टनसँगै आउँछ। सस्पेन्सन चाहिँ एकदमै हाई क्वालिटीको रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। र मेन चाहिँ यो बाइकको ठुलो हाइलाइटिङ भनेको यसको व्हिल हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्रस स्पोक व्हील पाउनुहुन्छ, ट्युबलेस टायर सेटअप पाउनुहुन्छ। नर्मली स्पोक व्हील भएकोमा चाहिँ ट्युब पाउनुहुन्छ, जसले गर्दाखेरि यसो अफरोडिङमा चाहिँ पम्चरहरू भयो भने चाहिँ एकदमै धेरै अप्ठ्यारो हुन्छ, बट यसमा चाहिँ त्यस्तो अप्ठ्यारो पाउनुहुन्न, किनभने यसमा चाहिँ ट्युबलेस टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ प्रपर अफरोडिङ बाइक नै भएकोले गर्दाखेरि यति एक्सपेन्सिभ यो चाहिँ रिङ पाउनुहुन्छ। नर्मली यो रिङ चाहिँ हजुरले चाहिँ छुट्टै लाउनु पर्यो भने चाहिँ लगभग एउटै रिङको चाहिँ लगभग 35देखि 40 हजारसम्म पर्न जान्छ। सो यतिको एक्सपेन्सिभ छ। सो त्यसैले यो बाइकको प्राइस चाहिँ अलिकति ट्रायम्फ स्क्र्याम्बल 400 एक्स भन्दा चाहिँ अलिकति महँगो भएको छ। र फ्रन्टमा चाहिँ 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 19 इन्चेसको स्पोक व्हील पाउनुहुन्छ, जुन कि रियरको व्हीलभन्दा चाहिँ यो अलिकति ठुलो रहेको छ। र नर्मल खाले ब्लक प्याटर्नमै टायर सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ।
क्वालिटी चाहिँ बेस्ट रहेको छ। र यसमा चाहिँ ब्रेकिङ सिस्टम पनि राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 320 एमएम को ठुलो खाले डिस्क पाउनुहुन्छ, ब्याब्रिकको ब्रेक क्यालिबर पाउनुहुन्छ र यो चाहिँ फोर पिस्टन ब्रेक क्यालिबर हो, जुन कि नर्मली अरू बाइकमा चाहिँ डुवल पिस्टन ब्रेक क्यालिबर हुन्छ, बट यसमा चाहिँ फोर पिस्टन खाले पाउनुहुन्छ। सो ब्रेकिङ सिस्टम चाहिँ एकदमै राम्रो छ र यसमा चाहिँ डुवल च्यानल एबिएस पनि पाउनुहुन्छ, साथै मोड पनि पाउनुहुन्छ। र यसमा चाहिँ प्रपर मेटलको 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, ट्याङ्कमै ट्रायम्फको ब्याजिङ पाउनुहुन्छ र यसमा चाहिँ थ्री टोनमा ग्राफिक पनि पाउनुहुन्छ। साथै यसमा चाहिँ ट्याङ्क प्याड पनि पाउनुहुन्छ, यो चाहिँ रबरको हो। र यसमा चाहिँ प्रपर मेटलको भएकोले गर्दाखेरि एकदमै धेरै साइनिङ गरिरहेछ। यसको जुन फ्युल ग्याप छ, यो चाहिँ क्रोम फिनिसिङमा पाउनुहुन्छ र यो चाहिँ E20 supported bike रहेको छ। 2026को जति पनि लेटेस्ट बाइक हुन्छ, त्यो सबै E20 supported इन्जिनसँगै आउँछ। र यसमा चाहिँ डुवल ब्यारल एक्जोस्ट पाउनुहुन्छ, जुन कि एक्जोस्ट चाहिँ एकदमै प्रिमियम छ, हेर्न सक्नुहुन्छ। प्रपर डुवल ब्यारल एक्जोस्ट पाउनुहुन्छ। यस्तो होइन इन्डियामा म्यानुफ्याक्चर भएकोले गर्दाखेरि चाहिँ त्यस्तो पार्टहरूको जुन क्वालिटी छ, त्यसमा चाहिँ कहीँ कस्ट कटिङ भएको छ, त्यस्तो चाहिँ होइन। जुन युके भेरिएन्टमा पाउनुहुन्छ, सेम त्यस्तै टप नच टप क्वालिटीको चाहिँ यसमा पनि पाउनुहुन्छ। सो पार्ट्सहरूमा चाहिँ कहीँ पनि त्यस्तो कस्ट कटिङ चाहिँ भएको छैन। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। हेर्नमा चाहिँ एकदमै युनिक लागिरहेछ। र यसमा चाहिँ एकदमै प्रिमियम एल्युमिनियम स्विङ आर्म पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ राइटतिर चाहिँ चेन स्प्रोकेट पाउनुहुन्छ। प्रायः ट्रायम्फको बाइकमा चाहिँ यतैतिर चेन स्प्रोकेट हुन्छ, नभए नर्मली अरू बाइकमा चाहिँ यता डिस्क हुन्छ र चेन स्प्रोकेट चाहिँ लेफ्टतिर हुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 70 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। यो चाहिँ रेडियल टायर हो, जुन कि फ्रन्टमा चाहिँ नर्मल पाउनुहुन्छ भने यसमा चाहिँ रेडियल पाउनुहुन्छ। र सस्पेन्सन सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ प्रिलोड ग्यास चार्ज मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि फ्रन्ट र रियर दुईटैमा चाहिँ सेम ट्राभल्स पाउनुहुन्छ। 150 एमएमको फ्रन्ट र 150 एमएमको रियरमा सस्पेन्सन ट्राभल्स पाउनुहुन्छ, जुन कि राम्रो हो। यसो अफरोडिङ गर्दाखेरि चाहिँ खासै अप्ठ्यारो चाहिँ हुँदैन। र यसमा चाहिँ 230 एमएमको डिस्क पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। यसमा सिङ्गल पिस्टन ब्रेक क्यालिपर पाउनुहुन्छ भने यसमा चाहिँ यो रियरको एबिएसलाई चाहिँ अफ र अन गर्न सक्नुहुन्छ। यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, सेन्टर स्ट्यान्ड चाहिँ पाउनुहुन्न र यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ। र यसमा चाहिँ स्लिपर असिस्ट क्लच सँगसँगै के अरे एडजस्टेबल क्लच लिभर र एडजस्टेबल ब्रेक लिभर पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ राइट र वाइड टेक्नोलोजी पाउनुहुन्छ, इन्जिन किल स्विच पाउनुहुन्छ, हजार्ड लाइटको स्विच पाउनुहुन्छ र इग्निसनको स्विच पाउनुहुन्छ। यता चाहिँ एमआइडी युज गर्ने बेग्लै स्विच पाउनुहुन्छ र लो बिम हाई बिमको स्विच पाउनुहुन्छ। यसमा चाहिँ पास लाइटको स्विच पाउनुहुन्छ र साथै यहाँ चाहिँ हर्नको स्विचहरू पाउनुहुन्छ। सो स्विच एसेम्ब्ली चाहिँ एकदमै राम्रो छ र स्विचको क्वालिटी पनि एकदमै टप नच छ, जुन कि हेर्न सक्नुहुन्छ। काहीँ पनि त्यस्तो कस्ट कटिङ चाहिँ भएको छैन। र इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यता चाहिँ एनालग पाउनुहुन्छ भने यता चाहिँ डिजिटलमा पाउनुहुन्छ र यता सबै फिचर्सहरू सो गर्छ। Gear indicator position, speedometer, fuel gauge, घडी, साइड स्ट्यान्ड र यसमा चाहिँ ट्रिप ए, ट्रिप बी पाउनुहुन्छ र यसमा चाहिँ एभरेज फ्युल इकोनोमी पाउनुहुन्छ, डिस्टेन्स टु एम्प्टी पाउनुहुन्छ र यसमा चाहिँ के अरे ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ र यसमा चाहिँ अफ रोड मोड पनि पाउनुहुन्छ। चाहनुभयो भने चाहिँ रियरको एबिएसलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। सो फिचर चाहिँ यसमा यति नै हो। अरू जति पनि इन्डिकेटर छ, यो सबै यता पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कनेक्टिभिटी फिचर्स चाहिँ पाउनुहुन्न, हुनुपर्ने थियो, बट यो फिचर्स इम्पोर्टेन्ट छ, तर यसमा चाहिँ छैन। अरू सबै इन्डिकेटर यता पाउनुहुन्छ। चेक इन्जिन लाइट भइहाल्यो, लो फ्युल वार्निङ भइहाल्यो, कुलेन्ट टेम्परेचर भइहाल्यो, ट्र्याक्सन कन्ट्रोल सिस्टम भइहाल्यो, अफ र अन दुइटैको पाउनुहुन्छ, एबिएस भइहाल्यो, न्युट्रलको इन्डिकेटर भइहाल्यो, लो फ्युल वार्निङ भइहाल्यो र यता चाहिँ हजार्ड लाइटको पनि इन्डिकेटर पाउनुहुन्छ। र यसमा चाहिँ जुन हाम्रो यो डिआरएल्सको लाइट छ, त्यसको पनि सिग्नल यहाँ चाहिँ पाउनुहुन्छ र यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। सो यो सबै युज हुने फिचर चाहिँ यसमा पाउनुहुन्छ, बट कनेक्टिभिटी फिचर चाहिँ छैन। र बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 835 एमएमको सिटको हाइट पाउनुहुन्छ, 195 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ लगभग 25देखि लिएर 28सम्मको माइलेज पाउनुहुन्छ, किनभने यो चाहिँ 400 सीसीको बाइक हो, माइलेज चाहिँ खासै धेरै पाउनुहुन्न यसमा। र यसमा चाहिँ कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यसको कर्ब वेट चाहिँ 190 केजीको छ, जुन कि हल्का हेभी नै छ, बट 400 सीसीको बाइकको खासै यतिको वेट चाहिँ हुनै पर्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 160सम्मको टप स्पिड जान सक्नुहुन्छ। सो टप स्पिड पनि आइडियल हो र यो चाहिँ प्रपर अफ रोडिङ सेगमेन्टको बाइक भएकोले गर्दाखेरि खासै यसमा टप स्पिड चाहिँ अरू स्पोर्टी बाइक जतिको पाउनुहुन्न। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि ट्रायम्फ स्क्रैम्बल 400 XC, यसमा चाहिँ सिङ्गल भेरिएन्ट पाउनुहुन्छ, तिनवटा कलर अप्सन पाउनुहुन्छ। र प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 7,99,900 जति रहेको छ, अलमोस्ट 8 लाख नै भन्नु पर्यो। र यसमा चाहिँ खासै स्पेसल अफर्सहरू चाहिँ छैन, बट यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। यसमा चाहिँ 8देखि 10 हजारसम्मको स्पेसल एक्सेसरिज पाउनुहुन्छ, त्यो पनि।
पनि फ्री अफ कस्ट। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइक प्रति तपाईँहरूको जे पनि राय छ प्लिज तल कमेन्टमा चाहिँ लेख्नुहोस् होला। यो बाइक चाहिँ एकदमै प्रिमियम छ। यो चाहिँ युके बेस्ड ब्रान्ड हो जुन कि एकदमै प्रिमियम प्रोडक्ट छ। सो जे पनि राय छ कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोस् होला। हवस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हवस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।